नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। खास गरी कार्यक्रममा हामीले कोभिड-19सँग सम्बन्धित तपाईँका चासोका विषयहरू सम्बोधन गर्ने गर्छौँ र जुनको आएका जुन जिज्ञासाहरू हुन्छन् तपाईँका, ती जिज्ञासाहरू सम्बन्धित निकाय समक्ष पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका यी चासोका विषयवस्तुहरू हामी सम्बोधन गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि 24 घण्टा हामी तपाईँको साथमा छौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण दर केही घटेको छ, सङ्क्रमितको सङ्ख्या केही घटेको छ र सङ्क्रमितको सङ्ख्या घट्नुमा निषेधाज्ञा प्रमुख मानिएको छ। निषेधाज्ञाका कारण चेन ब्रेक गर्न सफल भइएको छ। अर्कोतर्फ हामी जुन सङ्क्रमणसँग लडिरहेका बेला हामीलाई विभिन्न अन्तर्राष्ट्रिय निकायबाट प्राप्त हुने सहयोग पनि प्राप्त भइरहेको छ। खास गरी फ्रान्स सरकारले पठाएको जुन स्वास्थ्य सामग्री छ त्यो नेपाल आइपुगेको छ र हिजो आइपुगेका ती सामग्रीमा मास्क, एन्टिजेन किट, चस्मा, रेस्पिरेटर लगायतका सामग्री रहेका छन्। यसैगरी कोभिड-19का सङ्क्रमितको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको अभावलाई पुरा गर्न काठमाडौँ स्थित महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पतालमा 20,000 लिटरको अक्सिजन ट्याङ्क बनाइएको छ। यसैगरी कोरोना भाइरसको सङ्क्रमण घटाउन निषेधाज्ञा प्रभावकारी भएको छ र तथ्याङ्गत रूपमा हेर्ने हो भने काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएको अघिल्लो दिन अर्थात् वैशाख 15 गते 2047 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। उपत्यकामा दैनिक थपिने सङ्क्रमितको सङ्ख्या सबभन्दा बढी वैशाख 26 गते झन्डै 4200 पुगेको थियो। यो सङ्ख्या घटेर जेठ 16 गते करिब 1000को हाराहारीमा झरेको छ र जेठ 19 गते बुधबार काठमाडौँ उपत्यकामा 3 जिल्लाको तथ्याङ्क हेर्ने हो भने काठमाडौँमा 969, भक्तपुरमा 181 र ललितपुरमा 306 जना गरी करिब 1556 जना सङ्क्रमित भएका थिए। अहिले दैनिक थपिने नयाँ सङ्क्रमितको सङ्ख्या निषेधाज्ञा लागू हुनुभन्दा एक हप्ता अगाडिको स्थितिमा आएको छ। खास गरी यो निषेधाज्ञा लागू भइसकेपछि विभिन्न जिल्लामा सङ्क्रमितको सङ्ख्या पनि कमी आएको छ। हामीले आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी निषेधाज्ञा लगाइसकेपछि सहरी क्षेत्रमा त यसको कार्यान्वयनको पाटो अलिकति बलियो देखियो या भनौँ आम नागरिकले यसलाई सजगतापूर्वक कार्यान्वयनमा ल्याउन सहयोग पनि गरे, तर ग्रामीण क्षेत्रमा अथवा केही जिल्लामा फेरि यो निषेधाज्ञा लगाइरहेको बेलामा पनि कार्यक्रमहरू भएको भन्ने खालको गुनासो आएको छ। यो गुनासो सम्बोधनका लागि हामी नेपाल प्रहरी समक्ष जाँदैछौँ। नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवर यति बेला हामीसँग प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो एउटा तथ्याङ्क हेर्ने हो भने निषेधाज्ञा लागू भएपछि सङ्क्रमण हुने व्यक्तिहरूको सङ्ख्या घटेको छ र जुन काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने हामी निषेधाज्ञा लागू गर्नुभन्दा अगाडि जुन वैशाख 16 गतेको स्थिति थियो त्यो स्थितिभन्दा एक हप्ताको स्थितिमा हामी आइसकेका छौँ। एक हिसाबले हेर्दा कोरोना सङ्क्रमण नियन्त्रण गर्न निषेधाज्ञा एकदम प्रभावकारी देखिएको छ, तर कतै कतै कुनै कुनै ठाउँमा निषेधाज्ञाकै बेलामा पनि कार्यक्रमहरू गरेको गुनासो आएको छ। ग्रामीण क्षेत्रमा अझै प्रभावकारी बनाउनु पर्ने भन्ने कुरा आएको छ। अब नेपाल प्रहरीले निषेधाज्ञालाई अझ प्रभावकारी बनाउनको लागि के कसरी अगाडि बढिरहेको छ, यहीँबाट कुराकानी सुरु गरौँ।
होइन, यो नेपाल प्रहरीले यो नेपाल सरकारको अग्रभागमा खटेर कार्य सम्पादन गर्ने निकाय अहिलेको जुन निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा काठमाडौँ उपत्यकामा एकदमै प्रभावकारी रूपमा आफ्नो काम गरेको छ र यो नतिजा पनि देखिएको छ। यस सिलसिलामा काठमाडौँ उपत्यका लगायत नेपालभरका अन्य ठाउँहरू, गाउँका कुना कन्दारा ठाउँहरूमा पनि निषेधाज्ञालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने सिलसिलामा प्रहरीले काम गरेको छ। ती सूचनाहरू आएका छन्, त्यसलाई चाहिँ सम्बन्धित सरकारी निकायसँग समन्वय गरेर कानुन दायरामा ल्याउने र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ र यो सङ्क्रमणलाई विस्तार हुन नदिने, नागरिक स्तरसम्म पुर्याउने सन्दर्भमा हुन सक्ने अवस्थाहरूलाई एकदम क्लोजली मोनिटर गरेर प्रहरीले त्यसमा चाल्नुपर्ने कदमहरू एकदम चौकी स्तरसम्म, ग्रासरुट लेभलसम्म आफ्नो काम कारवाहीहरू प्रभावकारी रूपमा सञ्चालन गरेको छ।
र यसै सिलसिलामा नेपाल प्रहरीले निषेधाज्ञालाई कार्यान्वयन गर्ने सिलसिलामा विभिन्न किसिमका दुईटा पाटाबाट आफ्नो कार्यक्रम सञ्चालन गरेको छ।
हजुर।
एउटा चाहिँ चेतनामूलक कार्यक्रमको कुरा छ भने अर्को चाहिँ दण्डात्मक रूपमा कानुनलाई इन्फोर्स गर्ने, कानुनलाई कार्यान्वयन गर्ने हकमा आफ्नो कार्यक्रम सञ्चालन गरेको छ। यसै सिलसिलामा चेतनामूलक कार्यक्रमको सिलसिलालाई कुरा गर्ने हो भने तपाईँको मास्क खोइ भन्ने कार्यक्रम करिब 10,000वटा कार्यक्रम सञ्चालन गरेर करिब 4,60,000 व्यक्तिहरूलाई निःशुल्क मास्क वितरण गरेको छ। र निषेधाज्ञाको कुरामा मुख्यतया यो मुभमेन्टलाई नै नियन्त्रण गर्ने कुरा हो। त्यसकारण मुभमेन्टलाई नियन्त्रण गर्ने सिलसिलामा नियमभन्दा विपरीत, कानुन निषेधाज्ञाको आदेशभन्दा विपरीत सवारी चलाउने करिब 2,55,000 चाहिँ व्यक्तिहरूलाई यो विभिन्न बरबहानामा हिँड्ने व्यक्तिहरूलाई कारवाही गरेको छ। जुन पहिला त सङ्क्रामक रोग ऐन थियो, अहिले चाहिँ कोभिड सङ्कट व्यवस्थापन अध्यादेश छ, त्यो अनुसार कारवाही गरेर करिब 26,000 15,000 बराबरको चाहिँ जरिवाना गरेको अवस्था पनि छ। र आवश्यकताभन्दा बाहेक नियम विपरीत सवारी चलाउने, विभिन्न बरबहाना सवारी चलाउने करिब 12 लाख चाहिँ सवारी साधनहरूलाई कारवाही गरेको अवस्था छ, नियन्त्रण लिएर कारवाही गरेको अवस्था छ भने विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम 7,800वटा कार्यक्रम सञ्चालन गरेको छ। र चेतनामूलक कार्यक्रम अन्तर्गत माइकिङदेखि लिएर पर्चा पम्पलेट लगायतका सचेतनामूलक कार्यक्रममा करिब 15,900वटा कार्यक्रम सञ्चालन गरेर करिब 14,50,000 व्यक्तिहरूलाई यो सचेतनामा सहयोग गराएको अवस्था छ भने अब यही अवस्थामा यहाँले बुझ्नुपर्छ, अब मान्छेले अवसरको फाइदा लिने हुन्। औषधिजन्य पदार्थहरूमा पनि कालोबजारी गर्ने कुराहरू छन् र कालोबजारी गर्ने सिलसिलामा यो अक्सिमिटर करिब 800 थान अक्सिमिटर कालोबजारी गर्ने र नक्कली अक्सिमिटर चाहिँ कालोबजारी बेच्ने व्यक्तिहरूलाई पक्राउ गरेको छ। यो कालोबजारी अन्तर्गत करिब 37 जना व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गरेर हिरासतमा लिएर कारवाही गरेको अवस्था छ भने करिब 40,000 लिटर चाहिँ नक्कली सेनिटाइजर र कालोबजारी गर्ने त्यो सेनिटाइजर नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था छ भने अब त्यसै गरेर अब रेमडेसिभिरका कुराहरू पनि आए। यसमा यो रेमडेसिभिर करिब 9वटा रेमडेसिभिरका कालोबजारी गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको अवस्था छ भने करिब 6,000 लिटर यो सेनिटाइजर प्रयोग बनाउनलाई प्रयोग हुने रासायनहरू मिथानेल लगायतका रासायनहरू लिएर नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था छ। र यसतर्फ पनि प्रहरी आफ्नो भूमिका सक्रिय बनाएको अवस्था छ भने यसै सिलसिलामा प्रहरीले एम्बुलेन्सहरूलाई चाहिँ अनियमित किसिमको भाडा लिने, कालोबजारी गर्ने लगायत अरू सवारी साधनहरूमा पनि प्रहरीको नजर छलेर सवारी साधन चलाउने र बढी भाडा लिने व्यक्तिहरूलाई पनि नियन्त्रणमा कारवाही गरेको अवस्था छ। र प्रहरीले सबै क्षेत्रमा अहिले जुन कोभिडलाई व्यवस्थापन गर्ने अथवा सङ्कट व्यवस्थापन गर्ने सिलसिलामा आफ्ना काम कारवाही सञ्चालन गरेको अवस्था छ भने अब अहिलेको जुन सङ्कटकालीन अवस्था योभन्दा केही विगत समय अगाडि अब अक्सिजनको चाहिँ अभावलाई पूर्ति गर्ने हिसाबले पनि नेपाल सरकारले चाहिँ यो अक्सिजन उद्योगहरूलाई निगरानी गर्ने र व्यावसायिक प्रयोजनमा हुने अक्सिजनहरू सिलिन्डरहरूलाई स्वास्थ्य क्षेत्रमा डाइभर्ट गर्ने सिलसिला पनि प्रहरीले एकदम सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गर्यो, अभियानको रूपमा यसलाई सञ्चालन गर्यो। यसै सिलसिलामा करिब 10,500वटा सिलिन्डर व्यावसायिक प्रयोजनमा प्रयोग भएका र अनियमित रूपमा प्रयोग भएका सिलिन्डरहरूलाई स्वास्थ्य क्षेत्रमा लिएर अहिले पनि प्रयोग गरिरहेको अवस्था छ। र यी हिसाबले नेपाल प्रहरीले अहिलेको निषेधाज्ञालाई व्यवस्थापन गर्ने र यो सङ्क्रामक रोगलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने र सङ्क्रमितहरूको उपचारमा सहजीकरण गर्ने हिसाबले विभिन्न आयामहरूमा आफ्नो काम गरिरहेको छ।
जस्तो प्रवक्ताज्यू, अब कालोबजारी नियन्त्रण होस् अथवा तपाईँको मास्क खोइ अथवा अक्सिजन सिलिन्डरको व्यवस्थापनको पाटोमा प्रहरीले गरेको भूमिका एकदमै सराहनीय छ र त्यो भूमिकालाई प्रशंसा गर्नैपर्छ। पछिल्लो समय अलिकति जुन हस्पिटलहरूमा सुरक्षाको कुरा उठेको थियो, अलिकति स्वास्थ्यकर्मीहरूले पनि सुरक्षाको माग गर्नुभएको थियो, यो विषयमा अब हामी के गर्दैछौँ, कहिले के छ अहिलेको अवस्था यो चाहिँ?
होइन, यो अवस्थामा यहाँले बुझ्नुपर्छ, स्वाभाविक रूपमा बिरामी चाहिँ मृत्यु भइसकेपछि अथवा अवस्था बिग्रिसकेपछि स्वास्थ्यकर्मीप्रतिको आक्रोश व्यक्त गर्ने कुराहरू छन्। यो क्रममा अब यहाँले बुझ्नु भएको छ, विराटनगरको नोबेल अस्पतालमा कुरा भयो, भेरी अस्पतालमा यी कुराहरू भए।
र विभिन्न ठाउँमा यी कुराहरू भएका छन् र स्वास्थ्यकर्मी र फ्रन्टलाइनरहरूको मनोबल खस्काउने हिसाबले कि विभिन्न किसिमका गतिविधिहरू भएका छन्। यी कुराहरूलाई नियन्त्रण गर्ने सिलसिलामा प्रहरीले आफ्नो चाहिँ एकदमै सूक्ष्म निगरानी गर्ने, पूर्व तयारी गर्ने र भरपर्दो व्यवस्था, सुरक्षा व्यवस्था मिलाउने र सम्बन्धितलाई कानुनी दायरामा ल्याउने कुराहरू गरेको छ। भेरी अञ्चल, भेरी अस्पतालको कुरा पनि यहाँले बुझ्नु भएको छ। सम्बन्धितले ज्यान मार्ने उद्योग अन्तर्गत चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान क्रममा रहेको अवस्था छ भने विराटनगरको घटना पनि त्यही थियो र अन्य हिसाबले पनि जस्तै स्वास्थ्यकर्मीको मनोबल चाहिँ खस्काउने हिसाबले स्वास्थ्यकर्मीको चरित्र हत्या गर्ने लगायत उहाँको मनोबल गिराउने हिसाबले भौतिक आक्रमण मात्रै होइन कि अन्य हिसाबले पनि त्यस्ता कुराहरू भएको छन् भने तिनलाई चाहिँ कानुन बमोजिम मुद्दा दर्ता गरेर काम गरेको अवस्था छ। यो कुरा जस्तै हिजोकै कुरा छ, वीरगन्जमा पनि त्यो कुरा नारायण अस्पतालमा एकजना डाक्टर लगायत अरू प्राइभेट अस्पतालमा काम गर्ने डाक्टरहरूको चाहिँ चरित्र हत्या हुने हिसाबले सामाजिक सञ्जालमा चाहिँ अफवाह फैलाएको हिसाबमा पनि व्यक्ति पक्राउ गरेको छ। यस्तो सन्दर्भमा सामाजिक रूपमा स्वास्थ्यकर्मीहरूको मनोबल चाहिँ घट्ने हिसाबमा र उहाँलाई कार्य सम्पादन गर्ने सन्दर्भमा असर गर्ने, अवरोध गर्ने जुनसुकै किसिमको वातावरण, भौतिक आक्रमणदेखि लिएर अरू सराउन्डिङ किसिमको चाहिँ वातावरणलाई सहज बनाउने सन्दर्भमा प्रहरीले भौतिक रूपमा सुरक्षा दिएर अरू भावनात्मक रूपमा पनि अब सामाजिक सञ्जालमा भएका त्यस्ता कुराहरूलाई पनि कानुन बमोजिम कारवाही गर्ने र समग्र रूपमा स्वास्थ्यकर्मीको मनोबल उच्च गराउने हिसाबमा प्रहरीले काम कार्य गरेको अवस्था छ।
जस्तो प्रवक्ताज्यू, प्रायः जसो के देखिन्छ भन्दा जहाँनिर अप्ठ्यारो स्थिति छ त्यहाँनिर अलिकति तस्करहरू मौलाउने अथवा आपराधिक घटनामा संलग्न व्यक्तिहरूले फाइदा लिने त्यस्तो खालको क्रियाकलाप हुन्छ र घरेलु हिंसाका घटनाहरू पनि हुने गर्दछन्। हामीले गत वर्षको जुन निषेधाज्ञाको लकडाउनको समयमा हेर्ने हो भने त्यति बेला अलिकति घटनाहरू भएका थिए। अहिलेको अवस्थामा हामीले त्यो घरेलु हिंसाहरू हुन नदिनको लागि अथवा तस्करहरू रोक्नको लागि के कसरी योजना बनाएर अगाडि बढिरहेका छौँ? यो घटना हेर्दाखेरि कति थोरै धेरै के छ, अहिले बढ्दो घट्दो क्रममा के छ?
होइन, निश्चित रूपमा यहाँले मैले आँकडागत रूपमा कुरा गर्दाखेरि अघिल्लो पहिलो चरणको चाहिँ कोरोनाको लहर र त्यसमा गरिएको चाहिँ निषेधाज्ञाको बेलामा स्वाभाविक रूपमा घरेलु हिंसाका घटनाहरू बढेका थिए र त्यही हिसाबले अहिले पनि घरेलु हिंसाका घटना बढ्छन् कि भन्ने हिसाबले हामीले आकलन गरेका थियौँ र त्यही अनुसार हाम्रो प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय पनि आफ्नो चाहिँ भूमिका पुरा गर्ने संदर्भमा यसमा एकदम सूक्ष्म निगरानी गरेर सूचना जारी गर्ने काम गरेको थियो र अहिलेको आँकडा हेर्दा त्यो हिसाबले घरेलु हिंसा बढेको अवस्था चाहिँ छैन। र तर पनि अहिलेको निषेधाज्ञाको बेलामा धेरैजसो आम नागरिकहरू काममा बिजी नहुने, घरमै बस्ने भएको हुनाले घरेलु हिंसाजन्य कुराहरू, यौन हिंसादेखि लिएर अन्य घरेलु हिंसाका कुराहरू हुन सक्ने आकलनलाई ध्यानमा राखेर प्रहरी प्रधान कार्यालयले एउटा सूचना पनि जारी राखेको छ र टोल फ्री नम्बर 100 र 104 नम्बर लगायत नेपाल प्रहरीको फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत प्रहरी प्रवक्ताहरू त्यो जिल्ला स्तरदेखि प्रदेश स्तर र प्रहरी प्रधान कार्यालयको प्रवक्ताको नम्बर समेत सार्वजनिक गरेको थियो र त्यो हिसाबले हामी एटेन्टिभ नै छौँ। करिब दैनिक रूपमा कल, नागरिकको कल 5,000देखि 6,000सम्मको नागरिक कल आउने गरेको छ, त्यसलाई हामी संवेदन गरेका छौँ र त्यो अवस्था छैन। तर जुन अपराधको कुरा, तस्करीको कुरा गर्दाखेरि अपराधको कुरा पनि स्वाभाविक रूपमा लकडाउनमा निषेधाज्ञाको बेलामा मुभमेन्टदेखि लिएर त्यस्ता प्रवृत्तिका मान्छेहरूको मुभमेन्टको कुरा कम हुने भएको हुनाले अपराधको टेन्डेन्सी घटेको छ। तर पनि जघन्य खालका अपराधहरू केही बढेको अवस्था चाहिँ छ। जघन्य खालको अपराध भन्नाले ज्यानसँग सम्बन्धित अपराधहरू केही बढेको अवस्था छ भने अरू तस्करीका कुराहरूमा मुख्यतया लागु तस्करीका कुराहरू विभिन्न चाहिँ यही अवस्थामा पनि एसएस कन्ट्रोल भएको अवस्थामा पनि अत्यावश्यक सेवा सुविधाको लागि प्राप्त जुन अधिकार छ, त्यो सुविधा छ, त्यो सुविधा प्रयोग गरेर एम्बुलेन्समै गाँजा तस्करी गर्ने, मालवाहक ट्रक जुन अत्यावश्यक खाद्य सामग्री ढुवानी गर्ने ट्रकहरूमै फल्स बनाएर चाहिँ गाँजा तस्करी गर्ने कुराहरू छन्। यसमा विराटनगरमा एउटा एम्बुलेन्स 200 केजी गाँजासहित, बाह्रमा एउटा ट्रक 200 केजी गाँजासहित र चितवनमा पनि एउटा ट्रक करिब 175 केजी गाँजासहित पक्राउ भएको अवस्था थियो। समग्रमा आपराधिक घटना, तस्करी घटना कम भए पनि तर यस्तो विषम परिस्थितिमा पनि सम्बन्धित अपराध मनोवृत्तिका व्यक्तिहरूले फेरि आफ्नो विधि प्रक्रियाबाट अपराध तस्करी गरेको अवस्था छ। त्यसलाई हामीले कानुन दायरामा लिएका छौँ। निगरानी सूक्ष्म गरेको अवस्था चाहिँ छ।
जस्तो अब फ्रन्ट लाइनमै खटिने सुरक्षाकर्मीहरू अब कोभिड-19बाट सङ्क्रमित पनि हुनुभएको छ, अर्कोतर्फ आफ्ना सुरक्षाकर्मीहरूको उपचारको व्यवस्थापन गर्नु पाटो पनि तपाईँहरूसँग छँदैछ। आम नागरिकको लागि पनि तपाईँहरूले कोभिडबाट सङ्क्रमितहरूको लागि भनेर उपचारको व्यवस्था मिलाउनु भएको छ। अहिले के छ उपचार पाउनेहरूको अवस्था के छ, हामीले कसरी व्यवस्थापन गरिरहेका छौँ यो पाटोमा?
होइन, स्वाभाविक रूपमा हामीसँग अहिलेसम्म सङ्क्रमित हुने व्यक्तिहरू अब पहिलाको लहरभन्दा त कमै छ, तर पनि करिब 8500को हाराहारीमा हामी सङ्क्रमित भयौँ। यसमध्ये करिब 8200 जना त डिस्चार्ज भइसकेको अवस्था छ र अरू अहिले करेन्टली करिब 700 जना व्यक्तिहरू विभिन्न ठाउँमा चाहिँ उपचारको क्रममा हुनुहुन्छ। क्रमअनुसार सिभिरिटी अनुसार सम्बन्धित सङ्क्रमित प्रहरी कर्मचारीहरूलाई नेपाल प्रहरी अस्पतालमा ल्याएर उपचार गर्ने क्रम छ। अहिले पनि नेपाल प्रहरी अस्पतालमा चाहिँ उपचारको क्रममा विभिन्न किसिमको सुविधामा रहेर चाहिँ बिरामीहरू सङ्क्रमितहरू उपचार भइरहनु भएको अवस्था छ र समग्रमा अहिले त्यो समस्या छैन। अब यसै क्रममा करिब 14 प्लस प्रहरी कर्मचारी सहकर्मी साथीहरूले चाहिँ दुःखद निधन भएको अवस्था पनि छ। यसलाई ध्यानमा राख्दै अब आफ्नो आन्तरिक व्यवस्थापन, सङ्क्रमणबाट बच्ने सम्पूर्ण किसिमका उपायहरू अपनाउँदै फेरि पनि निषेधाज्ञालाई एकदमै प्रभावकारी रूपमा व्यवस्थापन गर्न, नियन्त्रण गर्न, रोकथाम गर्न र नेपाल सरकार र जिल्ला प्रशासन कार्यालयबाट जारी भएका आदेशहरूलाई कार्यान्वयन गराउने सन्दर्भमा प्रहरी अग्रभागमा रहेर उच्च मनोबलका साथ अहिले पनि काम गरिरहेको अवस्था छ। यो कुरा यहाँहरूले देखिरहनु पनि भएको छ। अहिलेको प्रमुख जिम्मेवारी भनेको यही कोभिडसँग लाई व्यवस्थापनमा नेपाल प्रहरीले एकदमै अग्र चाहिँ जिम्मेवारी ठानेर करिब 18 घन्टासम्म फिल्डमै रहेर काम गर्नु परेको अवस्थामा हामी छौँ र यसमा सबैको साथ सहयोग रहेको पनि छ, रहनु पनि पर्छ। नेपाल सरकारबाट जारी भएका नियम कानुन आदेश निर्देशन गर्नुहुने गर्न नहुने कुरा सबै नागरिकले, सबै सरकार पक्षले, सबै इन्डिभिजुअलले व्यक्तिगत रूपमा महसुस गरेर यसलाई कार्यान्वयन गऱ्यौँ, आफूले चाहिँ आफ्नो व्यवहारमा लागू गऱ्यौँ भने प्रहरीको लागि त्यही नै सहज हुन्छ, त्यही नै सहयोग हुन्छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
अन्त्यमा जनशक्ति व्यवस्थापनको पाटो के छ थोरै बताइदिनुहोस् न।
जनशक्ति व्यवस्थापनमा हामीसँग मौजुदा कार्यरत रहेको जनशक्तिमध्ये करिब 48,000 जनशक्ति अहिलेको नेपालभर अग्र पङ्क्तिमा रहेर फिल्डमा खटिएको अवस्था चाहिँ छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, अवसर दिनुभयो यहाँको लागि पनि धन्यवाद छ। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवर। र हामीले खास गरी पछिल्लो समयको तथ्याङ्क हेर्दाखेरि निषेधाज्ञा लागू भएपछि सङ्क्रमण दर या भनौँ सङ्क्रमितको सङ्ख्यामा कमी आएको छ। यसले गर्दा निषेधाज्ञा प्रभावकारी अझै बनाउनु पर्ने देखिएको छ र यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। र उहाँले भनेअनुसार प्रहरीले विभिन्न क्षेत्रमा आफूले सकेसम्म र सरकारबाट निर्देशन भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि आफ्नो तर्फबाट काम गरिरहेको छ र सुरक्षा निकायले काम गरिरहँदा तपाईँ हामीले पनि प्रहरी देखे मात्र डराउने, नदेखि नडराउने गऱ्यौँ भने पक्कै पनि त्यहाँ सफलता मिल्दैन। यो चेन ब्रेक, कोरोनाको चेन ब्रेक गर्नको लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ र आफूले सावधानी अपनाउनुपर्छ। दर्शकवृन्द, हामीसँग अर्को विषयवस्तु पनि छ। त्यो विषयवस्तुमा जानुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कोभिड-19को महामारीका बेला यससँग सम्बन्धित जानकारी तथा सेवा लिनका लागि अत्यावश्यक सम्पर्क नम्बरहरू।
कोरोना भाइरसका बारेमा जानकारी तथा परामर्शका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 र 1115। कोरोना सङ्क्रमितका लागि एम्बुलेन्स चाहिएमा 102, अक्सिजन आवश्यक परेमा सीसीएमसीको हटलाइन नम्बर 1154, शव व्यवस्थापनका लागि 1140। कोभिड-19सँग सम्बन्धित समस्याका लागि काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बर 1180। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोरोना भाइरससँग सम्बन्धित अन्य परामर्श वा जानकारीका लागि 9851255834, 9851255837 र 9851255839मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले पनि आफूलाई आवश्यक पर्ने नम्बरहरू आफ्नो घरमा टिपेर राख्न सक्नुहुन्छ, अर्कोतर्फ कण्ठ गर्न पनि सक्नुहुन्छ, जो कि आफूलाई जति बेला आवश्यक पर्छ त्यति बेला सम्पर्क सम्बन्धित व्यक्तिसँग अथवा सम्बन्धित निकायसम्म सम्पर्क गर्न सकियोस्। यो चाहिँ तपाईँहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो। र अर्कोतर्फ काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो बनाइएको छ र सङ्क्रमण दर केही घटेपछि यो खुकुलो बनाइएको र अब चाहिँ जुन जेठ 31 गतेसम्म रहेको निषेधाज्ञाको समयमा काठमाडौँमा पसल र जुन खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोरहरू जुन ग्रोसरी मात्र बिहान 9 बजीसम्म खोल्न पाइनेछ। यस्तै निर्माण सामग्री ढुवानीका लागि ढुवानी गर्ने सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजीसम्म सञ्चालन हुन पाउनेछन्। यसै गरी सवारी साधन मर्मतका लागि राति 9 बजेदेखि बिहान 9 बजीसम्म वर्कसपहरू सञ्चालन गर्न पाइने भएको छ। दर्शकवृन्द, पछिल्लो समय कस्तो छ भन्दा ग्रामीण क्षेत्रमा अलिकति बढी कोरोना भाइरससँग सम्बन्धित लक्षणहरू जस्तो ज्वरो आउने, रुगाखोकी लाग्ने खालका लक्षणहरू देखिएका छन् र ती लक्षण देखिएका स्थानहरूमा आम नागरिकले परीक्षण गर्न नमानेका गुनासाहरू पनि आएका छन्। यसरी परीक्षण गर्न नमानेका ठाउँमा स्थानीय सरकारले के गर्दछ, स्थानीय तहले के गर्दछ, खास गरी यो कोरोना नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय सरकार तीनवटैको उत्तिकै भूमिका छ र स्थानीय सरकारले जसरी काम गरिरहेको, स्थानीय तहलेहरू जसरी काम गरिरहेका छन् त्यो प्रशंसनीय पनि छ। तर कहीँ कतैबाट गुनासो पनि आउने गर्छ र खास गरी आज हामी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिकातर्फ जाँदैछौँ र त्यहाँ एउटा गाउँमा ज्वरो आउने, रुवाखोकी लाग्ने लक्षण भएका बिरामीहरू देखिएका छन् र स्थानीय सरकारले त्यहाँ परीक्षणको लागि जाँदै गर्दा स्थानीयले परीक्षण गर्न अस्वीकार गरे भन्ने खालको कुरा आएको छ। यो खास के हो, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र यति बेला हामीसँग रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिकाका अध्यक्ष ओमप्रकाश घरती प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
जस्तो तपाईँको गाउँपालिकाको वडा नम्बर 1 मकैकोटवासीले चाहिँ कोरोना परीक्षण गर्न मान्नु भएन भन्ने खालको कुरा छ, खास के हो यो कुरा स्पष्ट पारिदिनुहोस् न।
यो यस्तो हो सर, त्यहाँ अब यो कोरोना विगतको मतलब विगत पोहोर साल चाहिँ यो कोरोनाको नाममा एकदमै जनताको बुझाइमा धरपकड जस्तै भयो। अब त्यहाँ बिरामी साँच्चै बिरामी हुने हो भनेदेखि कसैले नहेर्ने, तर केही पोजिटिभ देखिने बित्तिकै पुलिस लगाएर पक्रेर रुकुमकोट पुऱ्याउने, रुकुमकोट पुऱ्याएर फेरि त्यहाँ केही औषधि उपचार केही नहुने, झन् उल्टो अरू बेकार सर्ला भन्ने जस्तो छ। यो त हुँदै भएन, यो भएन भन्ने आवाज उठेपछि हामीले यहीँ गाउँपालिकामै व्यवस्था, आइसोलेसनको व्यवस्था यतै बनाउने माग राख्यौँ र हामी जिल्लामा गएर पनि त्यही निर्णय भयो। त्यसले गर्दाखेरि त्यही असर होला सर। अब यो अब जनताहरूको बुझाइमा कोभिड देखियो, पोजिटिभ देखा पर्यो भनेदेखि अब जबरजस्ती पुलिस लगाएर पनि पक्रेर लग्छन्। त्योभन्दा बरु चाहिँ पिसिआरै नगर्ने। पिसिआर यो रुघाखोकी हो, रुघाखोकी हामी सधैँ यही भए यो बर्खा मतलब दुई सिजनमा, चिसो सिजन गर्मी सिजनमा यो दुई पटक चाहिँ रुघाखोकीले भेटाउनु यो स्वाभाविकै हो, यही हो कोरोना, यही हो, यो केही पनि हुन्न भन्ने त्यसरी बुझे।
त्यसरी आकलन गरेका छन् कि जनताले।
जस्तो गत वर्ष त्यहाँ सङ्क्रमित भए पनि सन्चो हुनुभयो, अर्कोतर्फ कोरोना सङ्क्रमित भयो र पोजिटिभ रिपोर्ट आयो भने सुरक्षाकर्मीले लिएर जान्छ भन्ने खालको उहाँको धारणाले गर्दा उहाँहरू परीक्षण गर्न मान्नु भएन। तर अब सङ्क्रमण बढ्न नदिनको लागि अब गाउँपालिकाले परीक्षण गर्नुपर्ने अथवा सङ्क्रमित भएकालाई छुट्टै राख्नुपर्ने, आइसोलेसन गर्नुपर्ने त्यो त रहन्छ नि। यो भूमिकामा तपाईँहरू के गर्दै हुनुहुन्छ त?
त्यो त छ हामी, तर हामीले के गरेका छौँ भनेदेखि पहिलो सङ्क्रमण देखा परेको, पोजिटिभ देखा परेकाहरू चाहिँ अब आफ्नै घरमा अथवा आफ्नै वडामा चाहिँ आइसोलेसनमा बस्ने, त्यसपछि अलि समस्या देखा पर्यो, बिरामी भए अक्सिजनको आवश्यक पर्यो भनेदेखि गाउँपालिकामा पठाउने भन्ने निर्णय भएको छ र यहाँ गाउँपालिकामा पनि त्यो तयारी भइरहेछ। अब 15 जना जतिलाई चाहिँ बेड, अक्सिजन सहितको बेड तयार भएको छ। अहिलेसम्म हाम्रो यहाँ एकजना पनि छैन। त्यही हो सर।
भनेपछि अक्सिजन सहितको बेड हजुरले बनाउनु भएको छ, तर उपचारको लागि त्यहाँ आउनुभएको कोही पनि हुनुहुन्न।
हजुर हजुर
जस्तो अब तपाईँले भनेअनुसार अलिकति चेतनाको पाटोतिर हामीले काम गर्नुपर्ने देखियो होइन अध्यक्षज्यू?
हजुर
आम नागरिकलाई यो कोरोनाको बारेमा चेतना दिनुपर्ने अथवा सङ्क्रमित भए पनि यो खालको उपचार गर्यो भने निको हुन्छ भन्ने खालको चेतना बढाउनु पर्ने देखियो।
हजुर अलि हजुर चेतनाकै अभाव, मतलब त्यही हो, त्यही देखा पर्यो भनौँ।
अब यसतर्फ तपाईँहरू के गर्दै हुनुहुन्छ त?
अब हामीले के गर्दैछौँ भनेदेखि अब त्यो गाउँ गाउँमा स्वास्थ्य कर्मीहरूलाई पठाएर त्यहीँ त्यो मतलब कि त्यो परीक्षण, किट परीक्षण गर्ने, देखा परेकोलाई देखा परेकाहरूमा आउन मान्यो भने गाउँपालिकासम्म पठाउने, नभए चाहिँ त्यहीँ व्यवस्थित बनाएर राख्ने। त्यो आफ्नै घर वरपर गोठमा आफ्नै घरबाट पिठो सिठो लगेर खाने बस्ने, अलि सतर्क रहने भन्ने त्यही छ।
हुन्छ अध्यक्षज्यू, समयको लागि यहाँलाई धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिकाका अध्यक्ष ओमप्रकाश घरती र खास गरी त्यहाँको वडा नम्बर 1 स्थित मकैकोटमा जुन गाउँपालिकाबाट गएको स्वास्थ्यकर्मीको टोलीलाई स्थानीयहरूले हामी कोरोना परीक्षण गर्दैनौँ, पोजिटिभ देखियो भने झन् मानसिक तनाव हुन्छ अथवा प्रहरी आएर लैजान्छ भन्ने खालको उत्तर दिएर परीक्षण गर्न नमान्नु भएको कुरा आइरहेको थियो, गुनासो पनि आइरहेको थियो, चासो व्यक्त गरिएको थियो र अध्यक्षज्यूले भनेअनुसार त्यहाँ चाहिँ अब परीक्षण गर्ने र सङ्क्रमितहरूलाई छुट्टै राख्ने खालको योजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले रुकुमसँग सम्बन्धित एउटा विषयवस्तु र अर्को नेपाल प्रहरीसँग सम्बन्धित विषयवस्तु तपाईँमाझ प्रस्तुत गऱ्यौँ। आजको लागि कार्यक्रमको लागि छुट्याएको समय सकिने लागेको छ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग लागेका जिज्ञासा, गुनासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तपाईँले पठाउनुभएका विषयवस्तु सम्बोधनका लागि फेरि भोलि हामी तपाईँमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।